जब हामी सुसमाचार प्रचार गर्छौँ, शैतानको राज्य हल्लिन्छ। हालेलुया! प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ, किन मर्नुभयो, के को लागि मर्नुभयो, यो सबै कुरा तपाईँले ABCD गरेर बताउनु पर्छ। अब हामी मण्डलीले गर्नुपर्ने तेस्रो अहम जिम्मेवारी भनेको मण्डलीले संसारप्रतिको सेवा गर्नुपर्छ। 3 नम्बरमा चाहिँ मण्डलीले संसारप्रतिको सेवा गर्नुपर्छ। ओके, मण्डलीले परमेश्वरप्रतिको सेवा, एकअर्काप्रतिको सेवा हामीले गर्यौँ। अब मण्डलीले परमेश्वरप्रतिको सेवा कसरी गर्ने? पहिलो नम्बरमा मण्डलीले सुसमाचार प्रचार गरेर संसारको सेवा गर्नुपर्छ। अब तपाईँको म हात हेर्न चाहन्छु, नलजाइकन, अप्ठ्यारो नमानिकन, नडराइकन कृपया कुरा बुझ्नुको लागि तपाईँको हातमा हेर्न चाहन्छु। विश्वास गरेको यतिको अवधिसम्ममा एकचोटि सुसमाचार प्रचार गरेको मान्छेको हात हेरौँ त। विश्वास गरेर यतिको लामो समयसम्ममा चर्चमा आउनु भएर तपाईँले प्रभुलाई नपाएको समाजमा एकचोटि प्रचार गरेको हात हेरौँ त। कुरा बुझ्नु भएन? बुझ्नुभयो नि? प्रचार गर्नु भएको छ अहिलेसम्म? हो, त्यही त भन्नु खोजेको त। तपाईँले अलिअलि व्यक्तिगत हिसाबले गफको सिलसिलामा केही न केही न कुरामा प्रचार त गर्नु भएको छ कि छैन? हात हेरौँ न, त्यो हो, त्यही भन्नु खोजेको। ल अब राखिदिनुहोस्। अहिलेसम्ममा प्रचार गर्ने उपाय पनि थाहा नपाएर, प्रचार गर्नु डर लागेर ठ्याक्कै प्रचार नगरेर मुखमा भोटे ताला झुन्डाएर बस्ने को को हुनुहुन्छ? याद गर्नु है मण्डली, प्रभु भोज खाएको जम्मै सुलसाल पार्छ है कुन दिन प्रभुले। हरेक महिनामा त तपाईँले सुन्नु भएको होला नि, जहिले जहिले तिमीहरू यो कचौरा पिउँछौ र यो रोटीबाट खान्छौ, अक्सर मेरो सम्झना निम्ति गर्ने गर, अनि म नआउन्जेल मेरो मृत्युको घोषणा गर भनेर त बाइबलमा त पास्टरले त भनेकै होला। घोषणा गर्नु भनेको चाहिँ उपल्लो घरको साथीलाई तपाईँलाई थाहा छ के यीशुले तपाईँलाई माया पो गर्छ त, त्यसले गर्दा यीशु ख्रिस्ट क्रुसमा तपाईँको लागि मर्नु भएको हो भनेर अहिलेसम्म पनि भन्न नसकेको मान्छेहरू चाहिँ भोटे तला झुन्डाइ बस्नु। तपाईँले संसारप्रतिको सेवा भनेको चाहिँ सुसमाचार सुनाउनु पर्छ। तपाईँको को कसको फेसबुक छ? हात हेरौँ त। मेरो छ, दुईटा छ आइडी। फेसबुक को कसको छ? हात हेर्नुहोस् न सबैले। को कसको फेसबुकमा 5K साथीहरू कटिसक्यो? मेरो कटिसक्यो। 5K कटिसकेको को कसको छ? रहेछ। को कसको चाहिँ टिकटक आइडी छ? मेरो छ टिकटक। को कसको इन्स्टाग्राम आइडी छ? मेरो छ। तपाईँले फेसबुकबाट प्रचार गरेर कतिजनालाई प्रभुमा बचाउनु भएको छ? ल हेर त, मैले त फेसबुकबाट प्रचार गरेर 3जनालाई ग्रहण गराएको छु। 3जना मध्येमा अहिले नेपाल आइसकेको छैन, विदेशमै छ। 3जनालाई ग्रहण गराएको छु। अब बप्तिस्मा पनि आएर मबाट लिने तयारी छन्। मेरो हरेक पोस्टहरूद्वारा मेरो साथीहरूले के कुरा बुझ्छ भन्दा, ए यो मान्छे त क्रिस्चियन पो रहेछ भनेर बुझ्छ। त्यो पनि सुसमाचार, त्यो पनि सुसमाचार हो। याद गर्नुहोस् है, तपाईँले संसारको सेवा गर्छु भन्नुको मतलब चाहिँ भात खुवाउनु मात्रै सेवा होइन। धेरैजनाले बाटो बनाइदिन्छ, त्यो पनि राम्रो हो। धेरैजनाले वृद्ध आश्रममा दिन्छ, त्यो पनि राम्रो हो। धेरैजनाले टुराटुरीलाई खुवाउँछ, त्यो पनि राम्रो हो। भलबारी पीडितमा दिन्छ, त्यो पनि राम्रो। त्यो पनि एउटा सुसमाचारको पाटो हो। तर त्यसको साथसाथमा बोलेर ख्रिस्ट येशू चाहिँ साँचो उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भनेर हामीले प्रचार गर्नुपर्छ। त्यो हाम्रो कर्तव्य हो। जब सुसमाचार घोषणा गर्छौँ, त्यो भनेको चाहिँ मिसाल हो। जसरी अहिले अमेरिकाले इराकमा, जसरी इराकले अरू अरू देशहरूमा पड्काउँछ, एकपल्ट पड्काउने बित्तिकै त्यहाँको के हुन्छ भन्नुहोस् त, त्यहाँको प्रशासनमा, त्यहाँको कानुनमा एक प्रकारको डर छाउँछ। ल हौ गाँठे मार्छ क्या हामीलाई, जित्छ कि क्या हो गाँठे हामीलाई। जब हामी सुसमाचार प्रचार गर्छौँ शैतानको राज्य हल्लिन्छ। हालेलुया। हामीले सुसमाचार सुनाउनु पर्छ, किनभने हाम्रो गाउँहरू भ्रष्ट छन्। हाम्रो गाउँहरू चाहिँ केमा खतम हुँदैछन् भन्दाखेरि गलत सङ्गतमा खतम हुँदैछ। हामीले सुसमाचार नसुनाएको कारणले आज गाउँहरू नाश हुँदैछ। हाम्रो जवान पिँढीहरू खतम हुँदैछ सुसमाचार नसुनाएको कारणले। सुसमाचार सुनाउने जिम्मेवारी मण्डलीले पास्टरलाई जिम्मा दिएको छ। सुसमाचार सुनाउने जिम्मेवारी मण्डलीले एल्डरलाई, प्रचारकलाई दिएको छ। तर बाइबलले भन्छ सुसमाचार सुनाउनु चाहिँ हर एकको कर्तव्य हो। सारा जगत कहाँ गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर, पिताको नाममा, पुत्रको नाममा र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, अनि हेर्नु जगतको अन्तसम्म म तिम्रो साथमा हुनेछु। हालेलुया। मण्डलीले सुसमाचार सुनाउनुपर्छ है आमाहरूले। तपाईँकै उमेरको आमालाई भन्नु पर्यो, के छ ठुली आजभोलि खबर? ए त्यस्तै त हो नि, छोराले बल्ल बल्ल एउटा बुहारी लिएर आयो, घुचुकमै आँखा थिएछ त्यसको, दुःख दिएर दिएर। ए हो र, मेरो पनि पहिला घरमा त्यस्तै थियो नि ठुली, हामीले त कुरा नबुझेर रहेछ, बिस्तारै त्यहाँदेखि चर्च जानु थालेको त आजभोलि त बुहारी पनि छोरी जस्तो भएको छ, मलाई बुझ्छ। सुसमाचार तपाईँले उद्धार र मुक्तिको विषयमा नभने पनि घरमा भएको शान्तिको विषयमा प्रचार गर्नु नि, भइगयो त। म त पहिला त कङ्कट नखाइ त निन्द्रै नलाग्ने थिएँ साइली, तेरो पनि बानी त गएको रहेन रहेछ, हेर तेरो ओठहरू फुटेको। मैले त बिस्तारै पास्टरलाई प्रार्थना गर्नु लगाएको थिएँ, तँको कङ्कट खाने बानी पनि छोडे पै, तँलाई पनि छोड्नु मनपर्छ भने प्रार्थना गर्नु लगाउनु पर्छ हो पास्टरलाई भन्नु हो। म पनि एकचोटि त छोड्नु त मनपर्छ तर बानी, त्यो पनि सुसमाचार हो। सुसमाचार गर्नु विश्वासीहरूले छोडिसकेको छ आजभोलि। यसकारणले सुसमाचार कसरी हुनुपर्छ? कलसी 4:5-6 ले भन्छ, समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमानी व्यवहार गर्नु। बुद्धिमानी व्यवहार, हाम्रो घर व्यवहार चाहिँ राम्रो याद गर्नुपर्छ है, याद गर्नुहोस्। शान्तिको प्रचार गर्दा घरमा शान्ति हुनु पर्यो, प्रेमको प्रचार गर्दा घरमा प्रेम हुनु पर्यो, समृद्धिको प्रचार गर्दा टाउको भरि ऋण बोकेर समृद्धिको के प्रचार गर्नु? म अघि नै भनिसकेको थिएँ, डाक्टर हाम्रो के अरे भिक्टर मोक्तानले आफूले बिहा गरेर एउटा छोरा जन्माएको छैन, एउटा श्रीमतीको लिपस्टिक किन्नु सकेको छैन, अध्ययनले त दामी पढाइदिएको अरे, हुँदैन ल भाइ तिमी प्र्याक्टिकलमा फेल, पढाउनै दिएन अरे। हामीले प्र्याक्टिकलमा पनि अब गाउँको मान्छेलाई सुसमाचार सुनाउनु पर्छ। हालेलुया। पहिला कम्ती हो हाम्रो गाउँमा, आज भन्दाखेरि 30 वर्ष अगाडिको कुरा। ठ्याक्कै गाउँमा मासु सुँगुर मार्दाखेरि हाम्रो घरमा नदिन्थ्यो त हाम्रो घरमा, किनभने खाएर तिर्नु सक्दैन नि त हाम्रो घरले, किनभने हामी त गरिब घरानाबाट आएको नि। यी तल्लो घरकोलाई दिने, पल्लो घरकोलाई दिने, हाम्रोमा नदिने। सुँगुरको मासु फेरि खाउँ लागेर भुर्कुट्टै। त्यति बेला कोनि कति 150 रुपियाँ किलो थियो होला, सायद 150 पनि थिएन होला हौ। ठ्याक्कै नदिने, चित्तै दुख्थ्यो। एक त गरिब, अर्को कुरो क्रिस्चियन भनेर उसको घरमा जाने बित्तिकै अलिअलि उता उताबाट जाए भाइ भन्थ्यो, किन भन्दाखेरि देउता रिसाउँछ भन्थ्यो। झोङ्क चलेर मन दुखेर कस्तो खाले ईश्वर हो त्यो, उसको अगाडि हामी जाँदाखेरि रिसाउने त्यस्तो लाग्थ्यो। देउसी भइलेको बेलामा त आम कानमा देउसी रे देउसी रे भनेको मात्रै आउँथ्यो साथीहरूसँग, चार मकुट भनेको आउँथ्यो क्या, देउसीको पैसा जितेर लगेर भाइटिका दिनमा त्यो खेलेको कुरा आउँथ्यो। तास खेल्दाखेरि इँटामा इँटा मिलेको मात्रै सपनाहरू देख्ने। कोही बेला के लाग्थ्यो थाहा छ? हैट नहुने बाटोमा लागिएछ, अब त्यतैतिर जानुपर्छ जस्तो पनि लागेको एक समय। त्यही माथि गाउँकोले हेला गर्ने हो। पछि बिस्तारै कुरा बुझ्दै जाँदा त उन्नति हुँदै गयो, प्रगति हुँदै गयो, सबै कुरामा फलिफाप भन्छ नि अब है, बुझ्ने भाषामा है, फलिफाप अफाप र फाप चाहिँ फेरि बाइबलमा हुँदैन है, आशिष र चाहिँ हुन्छ, सराप चाहिँ। के पो भन्न थाल्यो भनेको त हट तिमीहरूलाई त फापे हो भन्छ। हो तपाईँहरूलाई पनि फाप छ क्या, अब उनीहरूकै भाषा मन पऱ्यो नि, फाप छ तपाईँहरूलाई हो नि, तर के गर्नु हो, हामी त यो छोड्नै सक्दैनौ नि त भन्थ्यो। अनि मैले होइन खाँदै आऊ न, केही फरक पर्दैन, एकचोटि आउनु त आऊ, खाँदै आऊ न। तिमीले चर्चमा ल्याएपछि त कसरी दोक्साउनुपर्छ हामीलाई थाहा छ नि त, थाहा छ नि त चर्चमा ल्याइसकेपछि त। तर त्यसो गर्दाखेरि एउटा चर्च चाहिँ फेरि बन्द भएको छ है। रिम्बीको लिङ्सेबुङ भन्ने ठाउँमा एक दिन घरेलु सङ्गतिमा गएको, दङ दङ कोदोको छिपेको गनाउँथ्यो। मैले सोधेँ त्यहाँको सेवकलाई, औ के हो तपाईँको त मण्डलीहरू सबै कोदोको मात्रै गनाउँछ त भनेको। अँ त्यो माथि स्याङ्बु भन्नेमा सब शेर्पाहरू छ, अन्त उनीहरूको त घरैमा यसो नखाइ नहुने, अनि त्यहाँको पास्टरले नै अनुमति दिएछ, हुन्छ हो पकाउँदै खाँदै पनि चर्चमा चाहिँ आउन भनेको, सबै मातेर आइतबारको दिन टन्नै। अहिले बन्द भयो। मैले पनि त्यसरी भन्नु खोजेको, धन्न मैले त्यसरी फोर्स चाहिँ गरिनँ। सुसमाचार हो त्यो। हामी सुसमाचार प्रचार गर्दा हाम्रो परिवार परिवर्तन हुनु पर्यो, हाम्रो परिवारको सम्बन्ध परिवर्तन हुनु पर्यो, हाम्रो लेनदेन पनि परिवर्तन हुनु पर्यो, लेनदेन पनि परिवर्तन हुनु पर्यो, सबै कुरा परिवर्तन हुनुपर्छ। तपाईँको घरको राखन धारण पनि चटक्क हुनु पर्यो। आमा, यो हो नि त हो, तपाईँको चर्चमा के सिकाउँछ? किन के चिटिक्कै सफा राखेको घर, घर चिटिक्कै सफा राख्दा पनि सुसमाचार हुन्छ हौ। चिटिक्क सफा राख्दा। देब्रे मोचा ऊ परभित्र, दाहिने मोचा बाहिर केमा यसो झुन्डिरहेको मेरो मोचा। कुर्ता सुरुवाल हेर्नुपर्छ, एउटा कुर्ता सुरुवाल तल झुन्डेछ, एउटा माथि नै भइराखेको। त्यो पनि हाम्रो परिवारको एउटा के भन्नुहोस् त, सुसमाचारको पार्ट होइन। चिटिक्क हुनुपर्छ, निट एन्ड क्लिन। यहाँद्वारा म परिवर्तन भएर नयाँ भएको हो भन्ने सन्देश दिनुपर्छ हामीले अरूलाई। हालेलुया! एकदमै सन्देश हुनुपर्छ। तपाईँको घरको बाटो हिँड्दा नि अम्लिसोहरू यस्तो भएर मान्छे यसरी घोप्टेर हिँड्ने हुनुहुँदैन। तपाईँ प्रभुमा आइसकेपछि अम्लिसो चट्टै काटेर मान्छे सिधा हिँड्ने हुनुपर्छ। हाम्रो गाउँमा एउटा ठाउँ छ कि जब बर्खाको याम हुन्छ नि सबले सराप्दै हिँड्छ, सारा लोभीहरू कप्टीहरू कसै कदम नपुग्ने, यो हिँड्ने बाटो त सफा गरिदिनु नि, साला लोभीहरू कप्टीहरू जो पाए त्यसैले। के फाइदा हेर्नुहोस् त, कमसेकम अरूको मुखबाट हामीले आशिष पाउनु पर्नेमा लोभी र सराप्दै हिँड्दा। हामी सुसमाचार सुनाउँदाखेरि अरूको मुखबाट हामीले के थाहा पाउनुपर्छ? कति राम्रो परिवार, कस्तो गरी खाएको परिवार, के साह्रो मिलेको परिवार, कति सहयोगी भावना भएको परिवार, हामीभन्दा दुःखमा छन् उनीहरू, तर कहिले पनि अपुगमा छ जस्तो देख्दैन, कस्तो राम्रो परिवार। यो सुसमाचार हाम्रो मण्डलीबाट हुनुपर्छ। सङ्गति चाहिँ गइराखेको छ, घरमा गएपछि नि आमा एक डोको स्टिलको भाँडा बारीमा लडाएको जस्तो यो सुसमाचार होइन। नुनले स्वादिलो पारेको तिम्रो बोली वचन सधैँ कृपालु होस्। ओइ मरियम, मरियम, मरियमले सुने पो नाम त कति राम्रो छैन। एउटा बाइबलको मरियम त स्वर्गको आवाज एकदम सुनेको थियो, हाम्रो मरियमले सुने त ओइ काली, हजुर काली भन्दा त छिटो सुन्छ फेरि, मरियम भन्दै सुन्नु नि अघि नै। सल्लाह बाँदर जस्तो परेको अनुहार, आफूले जन्माएको त त्यो बाँदर हो कि होइन? यो सुसमाचारको बोली होइन। यहाँ भन्छ नुनले स्वादिलो पारेको। याद गर्नुपर्छ, हाम्रो धेरैचोटि यो बोलीमा नि हामीले लगाम नलाउँदाखेरि बहुत धोका पाएको छौँ हामीले। यी शीतलुको कुरा गरौँ, शीतलु होइन, सोक्तिनदेखि माथि के अरे सोमबारे कि शुक्रबारे के छ? सोमबारे। हाम्रो कृष्ण सरहरू चिन्नुहुन्छ, पासवर्ड चिन्नुहुन्छ नि, उहाँको परिवारको गवाई छ। प्री क्रिसमसको बेला सोक्तिमको चर्चले मलाई क्रिसमस सुसमाचार लिएर आयो। कृष्ण सरकै अगाडिपट्टि सिकुवामा माइक राखेर रातभरि प्रचार गरे। एउटा आवाज आइरहेको थियो, आया अत्था मरे, साह्रो डिस्टर्ब दियो मलाई। प्रोग्राम सकेर सोधेको त्यो घरको बाउ रहेछ, आसाम राइफलको एक फित्ते रिटायर। के भयो अङ्कललाई? खै के भयो, कति उपचार गर्दा पनि कहीँ केही छैन भन्छ डक्टरले, यस्तो छ, हुन्छ म प्रार्थना गरिदिन्छु भनेर गएको। 3 महिना प्रार्थना गर्नै आएन मलाई। ठ्याक्कै अन्तमा गएर कहाँबाट सम्झना आएर मैले एकचोटि फोन गरेँ कृष्ण सरलाई, ल तपाईँले आमाले तपाईँलाई साह्रो याद गरेको छ पास्टर भयो। आन्टीले फोन उठायो, पासोबा अङ्कलको त वाक्य बस्यो, आइदिनुहोस् न। गयो दुईजना बुढाबुढी, गएको त त्यहाँ त त्यो दिन त अपरेसन रहेछ, स्पिरिचुअल आत्मिकी अपरेसन। बेलुका खाना खाएर राति 10 बज्नु 10 मिनट अगाडि मैले आन्टीसँग एउटा भाषा बोलेँ, तपाईँले अङ्कलको जीवनमा के त्यस्तो कुरा गर्नुभएको छ जुन कुराले गर्दा तपाईँको श्रीमान निको हुनु त छोडिदिनुहोस्, तपाईँको श्रीमान मृत्युमा पनि सजिलो तरिकाले मर्न सकेको छैन भन्दा त्यो आन्टी रुनुभयो। त्यो आन्टीको नाम मलाई थाहा भएन, अहिले छ कि छैन मलाई थाहा भएन। पुरा रुनुभयो। रुनुभए पछाडि आन्टीले पश्चाताप गर्नुभयो। आन्टीले एउटा शब्द भन्नुभएको रहेछ, अब तिमी बुढा चाहिँ बिमारी भयो भने ओछ्यानबाट कहिले नउठोस्, कोही मान्छेले प्रार्थना गर्दाखेरि पनि त्यो प्रार्थना नलागोस्। सेम त्यस्तै भयो, प्रार्थना गर्दा पनि निको हुँदैन, रोग बिमार केही छैन, अङ्कल यस्तोमा घाउ भइसक्यो बेसी सुतेकोले। अनि मैले आन्टीलाई भने तपाईँले क्षमा माग्नुहोस्, किनभने परमेश्वरको वचनले भन्छ जीवन र मृत्युको शक्ति बोलीमा छ। अवश्य हामीलाई रिस उठ्छ, मन दुख्छ। आन्टीले पनि अङ्कललाई त्यतिकै भनेको होइन रहेछ। दुईजनामा उमेरको थुप्रो ग्याप भएको बेलामा अङ्कलले पनि बेला बेलामा आर्मी शासन लगाएर आन्टीलाई ड्यामको ड्याम कुट्दो रहेछ। अनि आन्टीले कुटा खाँदै गर्दाखेरि I love you त भन्दैन पक्कै पनि। बिमारी भएको बेलामा चाहिँ नानीलाई जस्तो स्याहार्नु पर्ने, निको भएको बेलामा चाहिँ राँगालाई जस्तो कुटेर हुन्छ। ड्याम I love you त भन्दैन नि, त्यही भन्छ सबले, तेरो हात भाँचियोस्, तेरो खुट्टा भाँचियोस् भन्छै भन्छ, त्यही भनेको रहेछ। आन्टीको जीवनमा बोलेको वचनले अङ्कलको जीवनको काण्ड सिद्धियो। बेलुका प्रस्ताव गर्यो अङ्कललाई, उसले कानमा गएर भने फलाना मलाई माफ गरिदेऊ, मैले यो भने। अङ्कलले हुन्छ ल ल पनि भन्दैन, होस् त छैन। तर त्यो उनको स्वीकारले त्यो बेलुका परमेश्वरको आत्माले आन्टीको र अङ्कलको बिचको आत्मामा भएको जुन एउटा विभाजन थियो त्यसलाई मिलाप गराउनु भयो अनि अङ्कललाई परमेश्वरले स्वर्ग उठाएर लानुभयो। याद गर्नुहोस्, मैले भन्न खोजेको कुरा, हाम्रो बोलीहरू नुनिलो हुनुपर्छ। नुन पनि ठिक्कको ठिक छ है, फेरि बेसी चर्को हुनु हुँदैन, प्रेसर हाई हुन्छ। हामीले बोल्दै गर्दा हाम्रो परिवारमा आशिष आउनुपर्छ। के हेरेको आँखा राँगाले जस्तो भनेर घरमा नभन्नु। कुनै कुनै बेलामा हेर्नु मनपर्छ, हेरिन्छ नि त। अनि त्यति बेला के हेरेको राँगाले जस्तो भन्दै भनेदेखि चाहिँ त्यो आँखाबाट आगो ननिस्केर फुल निस्किन्छ? निस्किँदैन नि। कोही बेला बेलामा घर नपस्दाखेरि क्या कुकुर जस्तो लखर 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 चाहिँ भन्नु, त्योभन्दा अगाडिको कुकुर चाहिँ नभन्नु। लखर लखर त भन्नु पायो नि, तर कुकुर जोडिसकेपछि त आँखो त फेरि कुकुरको छाउरा भइगयो त, किनभने उसले जन्माएको हो। त्यसले गर्दा ओठमा के हुनु अरे? नुन हुनु अरे। हामी बाइबल भएको मान्छे, यसको मतलब चाहिँ हामी हरेक परिस्थितिमा सकारात्मक बोल्नुपर्छ। हालेलुया। हुँदैन, सक्दिन, जान्दिन, हो सौ आ हुनु हुँदैन हाम्रो मुखमा, कहिले हुनु हुँदैन। बाइबल पढ्ने मान्छे हो, बुढापाकाले भन्छ अहिले पनि तपाईँको गाउँमा चल्दैछ भने यो चल्ती चलनलाई आजदेखि उता बन्द गरिदिउँ हामी। आगो बलेको ठाउँमा पनि धुवाँ चल्छ त हो, अनि ठाकठुकमा पनि आगो बल्छ र चल्छ त परिवारमा? चल्दैन। त्यो बुढापाकाको उखानो चल्दैन। जुन घरमा यीशुको आत्मा छ के को धुवाँ उठ्छ त्यहाँ? जुन घरमा यीशुको आत्मा छ त्यहाँ के को ठाकठुक? ठाकठुक हुनु हुँदैन। पवित्र आत्माको अभिषेकमा भएर त्यो सबै कुरा प्रेम र मिलापमा हुनुपर्छ। हालेलुया। ल है मण्डलीले हामी सकारात्मक बोलौँ। परमेश्वरको दासले, तपाईँलाई थाहा छ, परमेश्वरको दासले घामलाई रोकी भन्दा घाम रोकिने, त्यही परमेश्वरको अस्तित्व अहिले छ। परमेश्वरको दासले एउटा सानो मकिएको लट्ठीले ढुङ्गा छुँदा पानी बग्ने, त्यही परमेश्वरको अस्तित्व अहिले छ। परमेश्वरको दास अब मेरो शब्द बिना पानी पर्दैन भन्दा 3.5 वर्ष पानी नपर्ने, त्यही परमेश्वरको अस्तित्व अहिले पनि छ। हामीले हाम्रो घरमा परिस्थिति बिग्रेको बेलामा झन् भनौँ, एक दिन यो परिस्थिति सुध्रिनेछ। हालेलुया। एक दिन म साँच्चै नै अमिर हुनेछु, एक दिन म सफल हुनेछु, एक दिन म चङ्गाई हुनेछु, परमेश्वरको वचन म बोल्छु। ए अशान्ति ल्याउने, असफलता ल्याउने, रोग ल्याउने, दुष्ट आत्मा, मनमा पीर र फिक्री ल्याउने, मलाई क्याङ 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 गरिराख्ने परिस्थिति तँलाई येशूको नाममा हटाउँछु। हालेलुया। हाम्रो ओठमा परमेश्वरले जीवन राखेको छ, मण्डलीले प्रयास गर्नुपर्छ। यति धेरै मण्डलीले प्रयास गर्दा के हाम्रो परमप्रभु परमेश्वर निन्बे सहरलाई दया गर्नुहुने परमेश्वरले हामीलाई दया गर्नुहुन्न? निन्बे सहरमा त कुरा के पुग्यो राजा कहाँ? खोइ एउटा अगमवक्ता आएर यसो भनेको छ, 40 दिनमा त यो सहर त ढुट्टो पार्छ अरे आगो बर्सेर भनेर राजाले सुनेको। ला लो है लो, त्यसो भने उपवास बस है तिमीहरू, उपवास। त्यहाँ त रेकर्ड ब्रेक भएको छ, पशुहरूले पनि उपवास बस्यो अरे 3 दिन। यहाँ त पशुको कारणले पशुको मालिकहरूले उपवास बस्नु छोडेको छ आजभोलि। मेरो त सुँगुर, गाई, बाख्रा, कुखुरा, नान खतम भएको छ। अनि कहाँबाट परमेश्वरको अभिषेक आउँछ? मण्डलीले हामीले अब संसारको सेवा चाहिँ हाम्रो जीवनको जियाईद्वारा, हाम्रो परमेश्वरको वचन हाम्रो जीवनमा पुरा हुवाईद्वारा, परमेश्वरको वचन अनुसार परिवर्तन भएको द्वारा हामीले मण्डलीलाई अब संसारलाई सुसमाचार सुनाउनु पर्छ। हालेलुया। एफिसी 5 को भन्छ, यसरी कसरी हिँड्छौ ध्यानसँग हेर्नु, कसरी हिँड्छौ ध्यानसँग हिँड्नु। एक नम्बर, बुद्धिमानी मानिस जस्तो, निर्बुद्धि मानिस जस्तो होइन, तर बुद्धिमानी मानिस जस्तो समयको पुरा सदुपयोग गर, अल्छे हुनु हुँदैन। खेती हुने मान्छेले समय सदुपयोग गरेर खेतीमा अन्न बाली उब्जाउनु पर्छ। पौरख गर्नु मान्छेले पौरख गरेर कमाउनु पर्छ। परमेश्वरले दिएको सुसमाचार यो पनि हो। हामी पास्टर्सहरूको पौरख चाहिँ के हो भन्नुहोस् त? बाइबल अध्ययन, प्रार्थनाको जीवन, उपवासको जीवन, भिजिट दिनुपर्ने, उत्साह दिनुपर्ने हाम्रो पौरख यो हो। तर मण्डलीको पौरख भनेको चाहिँ मण्डलीले पनि व्यक्तिगत हिसाबले, सामाजिक हिसाबले, भौतिक हिसाबले हाम्रो पौरख गर्नुपर्छ, मेहनत गर्नुपर्छ। तपाईँहरू अलरेडी मेहनती हुनुहुन्छ, किनभने हाम्रो पास्टर बाबु आफै श्रमदानको के हो भन्नुहोस् त, एउटा इन्सपिरेसन पर्सन हो। अब मुनिपट्टि तपाईँलाई मैले कलस्सी 3:16 दिएँ। यहाँ भन्छ ख्रिस्टको वचनले तिमीहरूको हृदयमा प्रशस्त बास गरोस्। सबैले भन्नुहोस् त आमेन। मेरो पछाडि भन्नुहोस् ल, ख्रिस्टको वचनले मेरो हृदयमा प्रशस्त बास गरोस्। वचन पढे पो बास गर्छ। यहाँ 200 रुपियाँ पो दिनुपर्छ अरे बाइबल धारामा त। अबै दुई, त्यहाँदेखि दिनभरिको समय 12 महिना, 12 गुणा 2 24, आमै नि मेरो त 500 रुपियाँ नोक्सान जसले गर्छ नि उसको मनमा परमेश्वरको वचन कहिले हुँदैन, अनि परमेश्वरको वचन मुखबाट बाहिर पनि निस्किँदैन। लेखिएको छ, लेखिएको छ, लेखिएको छ। मत्ती 4 अध्यायमा येशू ख्रीष्टले 3 चोटि लेखिएको छमै शैतानलाई चिप्लाइदियो। हामी त धेरैचोटि के पो गरे, मेरो माना भरेको जस्तैले तेरो मैले केही बिगारिदिएको छु पो भन्छ पल्लो घरको मान्छेलाई। केही भन्नु थाल्यो भनेदेखि त लेखिएको छ भन्ने कुरा त उहिलेको बाजेको कथा हो त्यो। जान्नुपर्छ हामीले प्रिय छोराछोरीहरू, परमेश्वरको मण्डलीहरू, हाम्रो हृदयमा परमेश्वरको वचन हुनको लागि सुन्नु पर्यो, अनि आफै अध्ययन गर्नु पर्यो, अनि हामीले समयको र लगानी गर्नुपर्छ, लगानी गर्नुपर्छ। याद गर्नुहोस् है प्रियहरू, मेरो इन्टरनेट चलाउनु लागि घरमा वाइफाई राखेको छु 3 महिनामा, 6 महिनामा, अहिले चाहिँ निकै भएर राखेको छुइनँ। अनि 99 रुपिसको अनलिमिटेड 3 दिनको डेटा आउँछ, 3 दिन डेटा प्रशस्त चलाउँछु। अनि चल्नु नसकेपछि अन कसरी छिटो सक्यो भन्दिनँ, चलाएकै हुन्छु प्रशस्त, किनभने मैले त्यहाँ के गरेको हुन्छु, पैसा इन्भेस्ट गरेको हुन्छु। यदि तपाईँ र मेरो जीवनमा परमेश्वरको आशिष आउनु हो भने वचनको इन्भेस्ट गर्नुपर्छ, लगानी गर्नुपर्छ यो कुराहरू। अब पनि एउटा सुसमाचार सुनाउँदाखेरि अहिले कानुनले प्रतिबन्धहरू लगाएको छ, खुलेआम रूपमा प्रचारहरू गर्नु सकिँदैन भनेर। तर सुसमाचार सुनाउने एउटा पोलिसी हामीले सिकेका छौँ, त्यसलाई चाहिँ 4वटा कोड भाषा छ, स, ना, सा, छि भन्छ। कसरी सुसमाचार सुनाउने? स, ना, सा, छि। थाहा छ यो पोलिसी पढ्नु भएको हो? पढ्नु भएको हो? स भनेको सहकर्मी, ना भनेको नातेदार, अनि सा भनेको साथी भाइ, अनि छी भनेको छिमेकी। यो चार प्रकारको पोलिसी अनुसार हामीले प्रचार गर्यो भने तत्काल यो चार प्रकारको व्यक्तिहरूले हामीलाई उजुरी दिइहाल्दैन। तपाईँ कुनै कम्पनीमा काम गर्नुहुन्छ, यद्यपि त्यो मान्छेले क्रिस्चियन विरोध गर्छ, तर पनि बेला बखत मौकामा तपाईँले सहकर्मीलाई, साथी म तपाईँको लागि प्रार्थना गरिदिन्छु है, तपाईँले विश्वास त गर्नुहुन्न तर म तपाईँको लागि प्रार्थना गर्छु, किनभने येशू ख्रीष्ट चाहिँ प्रार्थनाको उत्तर दिने हुनुहुन्छ, माया गर्ने हुनुहुन्छ। त्यो साथीले तपाईँलाई विरोध गरिहाल्दैन। नातेदार, भलै तपाईँ विश्वासी भएको कारणले गर्दाखेरि त मेरो लागि मरिस अन्डा फुटे बराबर भन्यो होला, तर बेला बेला दसैँको बेलामा कोसेली लगेर तपाईँ जानुहोस्, नमस्ते ल है तपाईँको चाडबाड आएको बेलामा टिका थाप्नु आएको जो होइन, तर यसो कोसेली लिएर आएको जानुहोस्। कोसेली भन्ने बित्तिकै नातेदारले पनि सम्झेछ यसले, कमसेकम यसले धर्मै परिवर्तन गरे पनि यसले सन्तान र यसले नाता त बिर्सेको रहेन रहेछ है, दुई शब्द सुन्छ, ल है हामी त अब यसरी मान्न छोड्यौँ, तर हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्छौँ, तपाईँको जीवनमा सुख शान्ति होस् भनेर प्रार्थना गर्छौँ। त्यो शब्द सुन्छ, सुसमाचार पछि गयो। साथीभाइ, तपाईँको फेसबुक साथीभाइलाई हेलो साथी, हाई साथी, खाना खायो? 12 बजी राति नसोधी बस्नु। धेरैजनाले मलाई राति सोध्छ, सन्चै हुनुहुन्छ भन्छ। मध्य 1 बजी राति चाहिँ को सन्चो हुन्छ? निन्द्राले लट्ठै परेको हुन्छ। कोही 10:30 बजी राति नास्ता खायो भन्छ, ऊ कुन देशको मान्छे हो? मेरो देशमा त नास्ता होइन भूतले भात खाने बेला भइसक्यो। हामी विश्वासीहरू साथीभाइलाई सुसमाचार सुनाउनु पर्छ। अनि अर्को कुरा, छिमेकीलाई सुसमाचार सुनाउनु माध्यम सजिलो छ। म जुन फ्लाइटमा बस्छु, दुई फ्लाइट अन्य जातिहरू छ। म सुसमाचार सुनाउने मेरो तरिका फरक छ। कोही बेला दार्जिलिङबाट यति लामो र 3 फुटको साग लिएर आउँछु, 3टा पत्ता तल्लो घरमा दिन्छु, 5वटा पत्ता तल्लो घरमा दिन्छु, किनभने परिवार ठुलो सानो छ। कोही बेला माथि बर्फल्याङबाट पास्टर कमल बुबुले एक झोला आँप दिइपठाउँछ, 1 किलो जस्तो तल्लोमा दिन्छु, 2 किलो जस्तो तल दिइपठाउँछु। कोही बेला 5 तर्फबाट 15 किलो जस्तो उयो आउँछ, किबी आउँछ, 2 किलो जस्तो तल दिन्छु, 3 किलो जस्तो तल दिन्छु, अरू सबै म खान्छु। मेरो पारा फरक छ। कोही बेला डल्ले खोर्सानी आउँछ माथि सुम्बेकबाट 10 किलो जस्तो, यति तल्लो दिन्छु, यति तल्लो दिन्छु। उनीहरूले पनि सम्झिँदो रहेछ, यो मान्छे सधैँ त यस्तो खाले थिएन, यो मान्छे को हो? अनि आजभोलि चिन्न थालेछ, यो मान्छे क्रिस्चियन हो। छिमेकीलाई त्यसरी प्रचार गर्नु पाए त? तपाईँले छिमेकीलाई प्रचार गर्नुपर्छ, किनभने हामीले संसारलाई सुसमाचार सुनाउनु पर्छ। हालेलुया! सोसियल मिडिया प्लेटफर्मबाट संसारमा प्रचार गर्नुपर्छ। एउटा भजन गाएर लाउनुहोस्, मोनिटाइजेसनको लोभ नगर्नुहोस्, फलोवरको लोभ नगर्नुहोस्, तर तपाईँले भजन गाउँदै गर्दा तपाईँको भजनको शब्दहरूले संसारमा भएको कैयौँ मनमा अशान्ति भएको मान्छेले प्रभुको शान्तिको कुरालाई पाउनेछ। सुसमाचार सुनाउनु पर्छ। सुसमाचारको औजारहरू प्रमुख कुरा दुईटा छन्। एउटा चाहिँ मेरो कथा भन्छ, अर्को चाहिँ परमेश्वरको कथा भन्छ। सुसमाचार बाहिर जब तपाईँ डोर टु डोर जानुहुन्छ, नमस्ते, हामीलाई चाहिँ क्याम्पस क्रुसेडमा सिकाउँथ्यो, नमस्ते है, अनि हामीलाई 4 आत्मिक नियमबाट 3 मिनटमा सुसमाचार प्रचार गर्ने, सुसमाचार प्रचार गरेर नतिजा चाहिँ पवित्र आत्मालाई सुम्पिदिनु नै भनेर त्यसरी सिकाउँथ्यो क्या हामीलाई। चार आत्मिक नियम पक्रिने पनि एकदम रुल सिकाउँथ्यो। कतिलाई ग्रहण गराएको छु, तर अचम्मको कुरा चाहिँ एउटै मान्छेले 10 चोटिसम्म ग्रहण गरेको रहेछ नि त। अब क्याम्पस क्रुसेडले त्यही लाइनमा मात्रै लान्थ्यो सुसमाचार सुनाउनु, अनि ग्रहण त गरेकै छ, कुरा घुमाउँदै ल्यायो, क्रुसमा ल्याइ पुऱ्याउँदाखेरि त हुन्छ ग्रहण गर्छु नि, ग्रहण गराएको छ, साथी 10 पल्ट भइसकेको रहेछ। त्यस्तो पनि हुन्छ। तर जे होस्, हामीले सुसमाचार सुनाउँदा तपाईँको गवाहीलाई तपाईँले भन्नुपर्छ, तपाईँको गवाही भन्ने प्र्याक्टिस गर्नुपर्छ। तपाईँ रोगबाट चङ्गाई हुनुभयो भने कसरी, एकदम सर्ट एन्ड स्विटमा। कोही कोही मान्छे त राल चुइन्जेल बोल्छ, फेरि राल चुइन्जेल भनेको बुझ्नुहुन्छ? आमामामामा, अस्ति त मैले प्लानै गरेर एकजनाको 4 घन्टा सुनिदिएँ, टक्कै 4 घन्टा, सब काम सके, हातमा चिया लिए, ल बोलेको बोलेकै अँ हजुर भन्ने फुर्सद पनि छैन मेरो, बोलेको बोलेको।
4 घन्टा जस्तो सुनिदिएँ मेरो पाला। भरे त उसले अझै रोकिन्छ होला भनेको सुरु गरिहाल्यो, ल ल म गएँ ल भनेर गएँ मेरो पाला। कोही कोही चाहिँ राल चुइन्जेल गफ गर्दाखेरि पनि टुङ्गो गफ गर्दैन। हामी विश्वासी रालले गफे पनि हुनु हुँदैन, राल चुहाउने। अर्काको घरमा गएर बेसी गफ गरेर काम नबोलाइदिनु है। स्पेसल मेरो घरमा आउनुभयो भने, छोटो विषयवस्तुमा आउनुभयो भने समय हुन्छ। अनि कि म त्यहाँ गएको थिएँ, त्यो फल्नालाई भेटेँ कि, अनि फल्नाले अलिक परसम्म जाउँ न भन्यो, अनि म सँगैसँगै गएको, फेरि माथिल्लो घरमा गएको, त्यहाँ पनि एउटा खसी पो काट्दो रहेछ हो। अनि गफ गर्दै गर्दै आमामा, खास विषयवस्तु चाहिँ उसलाई गफ गर्नु मात्रै गएको होइन, भेट्नु गएको एउटा समाचार सुनाउनु। तर बाटोमा भेटेको जति सबै काण्ड बताउँदै लामो हुन्छ त्यो। हामीले सुसमाचार सुन्दा सर्ट एन्ड स्विट। मैले प्रभुलाई पाउँदै गर्दाखेरि प्रभुलाई पाउनुको मेरो प्रमुख कारण मेरो दाइ हो। मेरो दाइ मृत्युमा परेको मान्छे जाति भएको हो। आर्मीमा हुँदाखेरि मानसिक सन्तुलन गुमाएको हो, डाक्टरले हुँदैन भनेको हो। तर प्रभुलाई पायो पछाडि त्यो मानसिक सन्तुलनको अहिले एउटा पनि लक्षण छैन आदि इत्यादि चट्टै गरेपछि त्यस पछाडि गएर मात्रै मैले अध्ययन गर्दाखेरि यसरी मैले पाएँ भनेर म पनि गवाही बाँड्छु। त्यहाँदेखि उपरान्त मेरो व्यक्तिगत जीवनको अनुभवहरू लामो छ, तर उनीहरूलाई म त्यो कुरा बताइरहँदिनँ। तर मूल मुद्दा तपाईँले सुसमाचार सुनाउँदा बाहिरको मान्छेलाई पद अध्यायहरू बताउनु नपाए तापनि तपाईँको गवाही इफेक्टिभ रूपमा बताउनुहोस्। दोस्रो नम्बर परमेश्वरको कथा भनेको चाहिँ प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ, किन मर्नुभयो, के को लागि मर्नुभयो, यो सबै कुरा तपाईँले ABCD गरेर बताउनुपर्छ प्रियहरू। तपाईँको कस्तो राम्रो साग हो, हाम्रोमा पनि त्यही बिउ हो कि, तर रोप्दाखेरि भएन त भन्दा तपाईँले साग कसरी त्यहाँसम्म मौलाएर आयो तपाईँ बताउनुहुन्छ नि। त्यसरी नै प्रभु येशू ख्रीष्टको विषयमा तपाईँले बताउनुपर्छ। विशेष यसमा चाहिँ रोमीको किताब चाहिँ परमेश्वरको उद्धार मुक्तिको विषयमा राम्रो तरिकाले व्याख्या गरेको एउटा पुस्तक हो। रोमी 3:23 पाप सबैले गरेका छन्, रोमी 6:23 पापको ज्याला मृत्यु, रोमी 5:8 प्रभु हाम्रो निम्ति मर्नुभएको कुरा, रोमी 10:10, रोमी 10:13, यो पदहरूद्वारा हामी प्रचार गर्न सक्छौँ। सबैले भन्ने छौँ हालेलुया। अब 3 बजी छोडिदिनु पर्ने मैले 3:15 भएछ, तर मसँग बोल्नुपर्ने विषय धेरै छ। अब मिसनको कुरा चर्चले गरौँ। मिसनको कुरा भनेको चाहिँ हामीले हाम्रो मानिसहरूलाई संसारबाट पनि बचाउनु पर्छ भनेर हामीले हाम्रो संस्कृति, हाम्रो देश पारी हामी के गर्नुपर्छ, सुसमाचार प्रचार गर्नुपर्छ। अब म तपाईँलाई 2002 को कुरा गरौँ। मैले 2002 नेपाल प्रवेश गरेको, अहिले कति वर्ष भयो जोड्नुहोस् त, मलाई थाहा भएन कति वर्ष भयो। 2002 24 वर्ष भएछ 2002 म नेपाल प्रवेश गरेको। मेरो यङ एजमा म नेपाल प्रवेश गरेको। नेपाल प्रवेश गर्दै गर्दाखेरि म त्यति बेला बिहा गरेको थिइनँ, मानेभन्ज्याङ भन्ने ठाउँमा बस्थेँ। अनि त्यहाँनिर बस्दाखेरि चाहिँ बाल सङ्गति चलाउँथे। अनि त्यहाँ नेपालको लगभग लगभग 2 घन्टाबाट हिँडेर एक परिवार सङ्गतिमा आउँथ्यो। अनि त्यो परिवार बर्खाको याममा पनि आउँथ्यो, हिउँदोमा पनि आउँथ्यो। 2 घन्टाभन्दा बढी हिँडेर पछिबाट गएर तपाईँकै ठाउँमा म सङ्गति दिन्छु भनेर उहाँहरूको ठाउँमा म 2 घन्टा हिँड्दै गएँ, हिँड्दै गएँ। कुनै बेला म गएँ, पछिबाट मैले बिहा पनि गरेँ, त्यसपछि मेरो श्रीमतीले पनि मलाई पालो दियो। हुँदा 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 अरू व्यक्तिहरू प्रभुमा आए, घरबाटै जाउँथे। करिब मेरो आफ्नै घरबाट त 3 घन्टा जस्तो लाग्थ्यो मलाई पुग्नु। प्रत्येक शुक्रबार जान्थे, शनिबार सङ्गति गरेर फेरि फर्किन्थे। परमेश्वरलाई मैले एक दिन प्रार्थना गरेँ, प्रभु कुनै एउटा संस्थाले मलाई मासिक रूपमा सहायता गरिदिए त म यो ठाउँमा राम्रो काम गर्ने थिएँ। धेरै मेरो मनमा कल्पना गर्दै म जान्थेँ। एक दिन एउटा चौतारीमा मलाई प्रभुले बस्न लाउनु भयो, अनि म बसेँ। मलाई आत्मा भने यहाँ बस त, बसेँ। त्यो चौतारी 17 वर्ष पछाडि म त्यो ठाउँमा गएको, त्यो चौतारी रहेछ। मैले त्यहाँ मेरो एउटा भ्लग बनाएर गवाई राखेको छु, जब मैले प्रभुको बोलावट पाएँ भनेर टपिकमा। अनि त्यो चौतारामा बसेपछि मलाई प्रभुले मत्ती 6 अध्यायको 25 देखि उता पढ्न लाउनु भयो। सबै पढेँ। अनि मैले प्रभुलाई भने मनमा, यो पद त मलाई थाहा छ प्रभु, मलाई थाहा छ यो पद त, किन पढ्न लाउनु भयो? अनि परमेश्वरले मलाई भन्नुभयो, तेरो मनमा जुन कुराको विषयमा तँ सोच्दै हिँडिरहन्छस् नि, यदि यो वचन तैँले मानिस् र यो वचनलाई विश्वास गरिस् भने तैँले मनमा ठानेको कुराहरू चाहिँ सबै म पुरा गर्छु। मैले एक प्रकारले ठट्यौली प्रकारको मुस्कान राखेर, यो त वचन मात्रै हो प्रभु, मलाई त यस्तो चाहिएको भने मैले।
साँच्चीकै मेरो मनमा गर्दै हाँसे होइन, यो त वचन हो, मलाई थाहा छ परमेश्वरको राज्यको र धार्मिकताको खोजी गर, त्यसपछि सबै कुरा थपिने, यो त मलाई थाहा छ, तर मलाई त यस्तो चाहिएको भने। प्रभुले मलाई फेरि भन्नुभयो, यदि त यो पद अनुसार इमान्दार भइस् भने तेरो आवश्यकतालाई पुरा गर्ने चाहिँ म हो। मैले प्रभुलाई फेरि भने, त्यसो भए आजदेखि उपरान्त म पूर्ण रूपमा नेपालमा सेवा गर्छु अनि मलाई नेपालमा मण्डली दिनुहोस्, मेरो घरको आवश्यकता चाहिँ हजुरले पुरा गर्नुपर्छ भन्दा प्रभुले मलाई मनभित्र एउटा कन्भिक्सन दिनुभयो, ल ओके डन डन। त्यो दिनदेखि यसो आजको दिनसम्म मैले परमेश्वरको सेवकाईको निम्ति कुनै पनि हालतले पछाडि फर्केर हेर्नुपर्ने दिन आएको छैन, ठ्याक्कै आएको छैन। मलाई कहिले यस्तो लागेन मैले गलत निर्णय गरेछु, मलाई कहिले यस्तो लागेन मैले गरेको काम गल्ती भएछ, कहिले पनि लागेन। तर मेरो परिवारमा समस्याको समाधान तत्काल त भएन नि। घरमा चामल सकियो त, एक दाना चामल थिएन, एक मानाबाट उगाएर पस्किने हाम्रो सिजन थियो, एक माना चामल थिएन। मेरो घरको श्रीमतीहरूले के खायो, म पाहुना बस्दाखेरि मेरो फुपू माइली चाहिँ नेपालमै बिहा भएको छ, अहिले सायद त्यो जोकमाई माई जोकमाई नगर गाउँपालिका पर्छ होला, गोर्खे भन्ने ठाउँमा। मेरो माइली फुपूको घरमा मलाई त्यो बेला भदै आयो भनेर मङ्सिरको बेलामा धान रोप्थ्यो, धानको चामल, फिलिङ्गीको अचार, लोकल कुखुरा भालेको वाचिपा अनि सुप र त्यहाँनिर अरू आइटम देख्दाखेरि जीवनमा सर्वप्रथम भात देख्दा म रोएको छु। म भात देख्दा यो कारणले रोएको हो, मैले चाहिँ यहाँ मेजमान खाँदैछु प्रभु, तर मेरो घरमा आज मेरो छोराछोरी र मेरो श्रीमतीले चाहिँ चामल थिएन, किनभने म घरबाट निस्किनुभन्दा अगाडि चामल राख्ने भाँडा हेरेर आएको म। साह्रो रोएको छु, म साह्रो रोएको छु। तर प्रिय, त्यो परिस्थितिमा पनि मैले प्रभुको काम गर्न छोडिनँ। त्यसपछि आएर म गोर्खेमा मैले मण्डली सुरुवात गरेँ। प्रभुलाई भने मलाई नेपाल पठाउनु भएको नै मण्डली दिनुहोस्। गोर्खेमा नितान्त फ्रेस ठाउँमा मण्डली सुरुवात भयो। फेरि मैले प्रभुलाई भने मण्डली पनि भयो प्रभु, अब मान्छे बिनाको मण्डली के गर्नु, मलाई आत्माहरू दिनुहोस् भन्दा 5 परिवारले एकैचोटि प्रभुलाई पायो। 3 परिवार लिम्बू, 1 परिवार लेप्चा, 1 परिवार मुखिया सुनुवारले एकैचोटि प्रभुलाई पायो। त्यस पछाडि त झन् निश्चय भयो म, प्रभुले मलाई नेपाल बोलाउनु भएको हो। यस कारणले प्रियहरू, मिसन पारी भनेको यही हो। मेरो भाषा मिल्छ यहाँ, मेरो रीतिरिवाज पनि मिल्छ, तर मेरो माउली पनि छैन, काका बडा बाउ कोही पनि छैन। तर यहाँनिर मेरो प्रभुमा भएर प्रभुको सन्तानहरू चाहिँ धेरै छन्। मैले काम गरिराखेको छु। धेरैचोटि म प्रियहरू क्रिस्चियन सोसाइटीभित्र पर्दाखेरि एउटा पोलिटिकल भाषा छ नि, भिक्टिम हुन्छु। बुझ्नुहुन्छ हाम्रो लिडर बाहरूले बुझ्नुहुन्छ, तपाईँहरू बुझ्नुहुन्छ, भिक्टिम हुन्छु। साथीहरूले धेरैचोटि निराश गर्छन्। झापा जिल्लाको दोस्रो कार्यकालको लागि एकपल्ट समिति चयन गर्नुपर्ने भयो। तपाईँलाई थाहा छ, रमेश गुरुङको अध्यक्षतामा झापा जिल्ला दर्ता गरिसकेपछि दोस्रो कार्यकाल अमर आले आउनुभन्दा अगाडि हरेक इलाकाले प्रतिनिधि के गर्नुपर्छ, नोमिनेसन पठाउनुपर्छ भनेर म स्वयंलाई पनि हाम्रो इलाकाबाट प्रतिनिधि गरेर नोमिनेसन फाइल पठायो। तर मलाई भोलि जस्तो पर्सि जस्तो भोट हुनुपर्ने छ भन्दा आज जस्तो नै मेरो मनले भने मेरो के भन्छ नोमिनेसन फाइल चाहिँ म ब्याक गर्छु भनेर मैले ब्याक गरेँ, राम्रो भएछ। डरलाग्दो त्यहाँनिर के भयो भन्दा पोलिटिकल भिक्टिम भयो। अब यो भाषा मैले यहाँ प्रयोग गर्नुहुन्छ कि हुन्न, तर मैले सन्दर्भमा आएर प्रयोग गरेँ। गैर नागरिकहरू चाहिँ इलाकाको कुनै पनि पदाधिकारीमा आउनै पाउँदैन, कानुनी हिसाबले पक्का पाउँदैन संविधानको हिसाबले। तर यो भाषा प्रयोग गर्ने शैली चाहिँ ठ्याक्कै मन परेन मलाई। पछिबाट दमकको पास्टर राजकुमारले संशोधन गर्नुभयो, साथीहरूले भाषालाई प्रयोग गर्नु उचित गरेनन्, गैर नागरिक जो मिसनरी भएर आएको छ उनीहरूलाई पनि एउटा ठाउँमा राखेर आत्मिक सेवकाको पक्षमा चाहिँ हामीले लिनु समेट्नु पर्ने थियो भनेर उहाँले भन्नुभयो। यो थुप्रै कुराहरू हुँदा हुँदा पनि मेरो मन विचलित हुँदैन। किन विचलित हुँदैन भन्दा मलाई परमप्रभु परमेश्वरले मिसनको कामको निम्ति यहाँ बोलाउनु भएको छ।
म एक दिन अवश्य मरेर जान्छु, मेरो चिहान यहाँ हुँदैन, मलाई यो पनि थाहा छ। मेरो छोराछोरीले म मरे पछाडि मेरो डेड बडी यहाँ गाड्नु दिँदैन, मलाई यो थाहा छ। मैले बचाइराखेको मण्डलीहरू, विश्वासीहरू मेरो हुँदैन, त्यो ख्रिस्टको निम्ति भनेर मैले अहिले नै डिक्लेयर गरेको छु। तर मलाई एक दिन यो कुरा थाहा छ, यो मान्छेले चिच्चाइ चिच्चाइकन कराएको कुराहरू चाहिँ सत्यै थिएछ भन्ने पुस्ता पनि एक दिन जन्मिन्छ। यो काम चाहिँ म गरिराख्न चाहन्छु। याद गर्नुहोस् प्रियहरू, हामीले मिसन पारी गएर पनि के गर्नुपर्छ? हामीले सुसमाचार प्रचार गर्नुपर्छ। तपाईँ वैदेशिक रोजगारका लागि जानुहुन्छ, साउजी नसम्झिनु, पहिला प्रभुजी सम्झिनु। प्रभुजी म कतारमा आएको छु, म चाहिँ यहाँ एउटा मिसनरी भएर आएको छु है प्रभु, मेरो कम्पनीको साथीहरूलाई म बचाउन चाहन्छु, मेरो कम्पनीमा मेरो कारणले गर्दा आशिष भएको म देख्न चाहन्छु। जसरी एउटा युसुफको कारणले मिश्रमा आशिष भयो र फिरौन जस्तो मान्छेले रिकमेन्ड गरे, तिमी जस्तो बुद्धिमानी र चतुर त मेरो देशमा छैन, तिमी आफैले यसको बागडोर सम्हाल भन्ने सम्मको हैसियत होस्। अनि तिमी को हौ भन्दै गर्दाखेरि चाहिँ तपाईँले भन्नुहोस्, म येशूलाई विश्वास गर्ने। त्यो पनि सुसमाचार हो, मिसनको काम हो त्यो। तपाईँ त्यसरी जानुहुन्छ कि हुन्न, त्यो तपाईँको कन्सेप्टमा त्यस्तो छ कि छैन, तर त्यसरी जानुपर्छ। यस कारणले प्रियहरू, तपाईँ र म परमप्रभु परमेश्वरको महान उद्देश्यको लागि बोलाएको मान्छेहरू हौँ। आमेन। महान उद्देश्यको लागि बोलाएको। दिदीबहिनी, तपाईँ कोरिया जानुहुन्छ होला, जापान जानुहुन्छ होला, भविष्यको दिनमा कहीँ कहीँ जानुहुन्छ होला, विश्वमा पढाइको सिलसिलामा जानुहुन्छ होला, तर तपाईँ आफ्नो देश, आफ्नो संस्कार पारी जाँदै गर्दा तपाईँले पास्टर बाबुलाई भन्नुहोस्, पास्टर बाबु धन्यवाद है प्रार्थनाको लागि, यहाँ त कहाँ मैले त मण्डली सुरु गरिसकेँ त। दुबईमा एउटा भाइ छ, मैले ग्रहण गराएको भाइ, बप्तिस्मा चाहिँ अर्कै पास्टरले दियो, अङ्कल हाम्रो त प्रार्थनाको टिम सुरु गरेको छु मैले। म साह्रै खुसी भएँ, एकदम खुसी भएँ। राम्रो भाइ, तिमीले त्यो विषयमा मबाट सहयोग चाहन्छौ भने पहिलो सहयोग भनेको चाहिँ मेरो प्रार्थना हो। दोस्रो सहयोग भनेको चाहिँ अहिले इन्टरनेटको जमाना छ, हामी अनलाइनद्वारा सङ्गतिमा बस्न सक्छौँ। त्यो मान्छेले त्यहाँ काम गर्दैछ। यो देश पारी अर्थात् मिसन संस्कृति पारीको सेवा हो। अन्डमान निकोबारमा जब म ध्रुव अङ्कल जानुभयो, नेपालीहरू नै रामेछापरको नेपालीहरू छ हौ, त्यहाँनिर एउटा गाउँको नाम चाहिँ दुध डाइरी गोलाइ भन्ने छ, दुध डायरी गोलाइ कि के भन्ने छ। नेपालको मान्छेले हामीलाई खाना खानु लग्यो, वर्षौँदेखि त्यहाँ बसेको, सुसमाचार सुनाउने मान्छे नभएर बल्ल त्यहाँ नेपाली पास्टर भएपछि हामीले नै गएर त्यहाँनिर पास्टर अर्डिनेसन गरिराख्यौँ। अनि अहिले त्यहाँ नेपाली मण्डली छ। फेरि हाम्रो टोल टोलमा मण्डली हुनुपर्छ, ठाउँ ठाउँमा। तपाईँहरू जहाँ जानुहुन्छ मण्डलीको अर्थात् ख्रिस्टको प्रेमलाई छरेर बिउ जस्तो लगेर जानुहोस्। मण्डलीको जिम्मेवारी यो हुनुपर्छ। यो चर्च तपाईँ कहाँको? गङ्गटेको हो। म गङ्गटेको पास्टर सुखबहादुर अमेरिकाले चिन्दैछन्, अस्ट्रेलियाले चिन्दैछन्, किन? त्यहाँ तपाईँ सेवकाई गर्नुहुँदैछ। तपाईँ विदेशमा गएर साउजी परिवार साउजी परिवार मात्रै भन्नु भने तपाईँलाई डिप्रेसन पो हुन्छ है, साँच्चै हो। एन्जाइटी हुन्छ पहिला, त्यसपछि डिप्रेसन हुन्छ। अनि एन्जाइटी भएपछि डिप्रेसन भएपछि विरक्त लाग्दो मात्रै पोस्ट गर्नु मनपर्छ। अनि सेम्पथी बटुलेको जस्तो, के भयो हौ, निराश देख्छु त हौ तिमीलाई त, के गर्नु हौ परदेशी जीवन, ए यस्तै हो नि साथी भन्, त्यो मात्रै खोजिबस्छ। प्रभुको काम गर्नुपर्ने ठाउँ हो हामीले, प्रभुको काम। याद गर्नुहोस् प्रियहरू, यो काम चाहिँ हामीले ठाउँ ठाउँमा गर्नु जरुरी छ। हालेलुया। मेरो जीवनबाट धेरै ठाउँमा चर्चहरू सुरुवात भएको छ। मैले क्याम्पस क्रुसेडमा काम गर्दै गर्दाखेरि विभिन्न ठाउँमा सुसमाचार प्रचार गर्ने मौका पाएँ। त्यो सुसमाचार प्रचार गरेको ठाउँमा मण्डली छ। मेरो आफ्नै जन्मस्थानमा दुईवटा चर्चहरू सुरुवात भयो। एउटा चर्च अहिले अर्को अगुवाले सम्हाल्दैछ, एउटा चर्च चाहिँ मेरै घरको भाइ एल्डरले सम्हाल्दैछ। मेरो कोठाबाट सुरु गरे। रिम्बिकमा गयो, रिम्बिकमा पनि त्यहाँनिर चर्च सुरुवात भयो। एजी चर्चले अहिले त्यो चर्च सम्हाल्दैछ। नेपालमा आए, श्रीखोला भन्ने ठाउँमा चर्च भयो, गोर्खे भन्ने ठाउँमा चर्च भयो, धाप भन्ने ठाउँमा चर्च भयो। प्याङमा मात्रै पास्टर सालोमको आफैले निर्माण गरेको चर्चमा 4.5 वर्ष बसे। त्यसपछि झापा आए, दुवागढीमा चर्च भयो। अनि म बुट्टाबारीमा लङ टर्मसम्म बसेँ। अनि म बिर्तामोडमा अहिले चर्च भयो, चारलीमा चर्च भयो, धरमपुरमा चर्च भयो, नामसालिङको गडेरे भन्ने ठाउँमा नामसालिङ 3 पनि चर्च भएको छ। र म जहाँ जान्छौँ त्यहाँ मिसन बोकेर जानुपर्छ।
त्यहाँनिर हामीले परमेश्वरको राज्यलाई वृद्धि गर्नुपर्छ। केवल परमेश्वरबाट आशिष दिनुहोस्, आशिष दिनुहोस् मात्र होइन। एउटा बोजूलाई मैले भने, जहिले पनि आएर चङ्गाइको प्रार्थना गरी माग्ने। मैले एक दिन ठाडो छ होइन, चङ्गाइ चाहिँ भएर गर्ने चाहिँ के पहिला त्यो बताउ त। अलिक अनौठो अनौठो कुरा गर्छु म कोही कोही बेला। चङ्गाइको लागि मात्रै प्रार्थना गरी माग्ने। मैले चङ्गाइ चाहिँ भयो भने गर्छौ चाहिँ के पहिला त्यो चाहिँ भन न। भनेको म त प्रभुको काम गर्छु नि, सेवातिर हिँड्छु नि नानी भन्यो। ए ल उसो भने भनेर प्रार्थना गरिदिएको जाति भयो। तपाईँले आशिषको लागि प्रार्थना गरी माग्नु भने पास्टर बाबु तपाईँलाई मैले आज सोधेको है, अनि आशिष चाहिँ पाउने गर्छौ चाहिँ के पहिला त्यो सोध्नु पर्यो, अनि मात्रै प्रार्थना गर्ने हो। एकजना व्यक्ति आयो, म विदेश जानु पर्यो, गर्दिनँ तिम्रो लागि विदेशको लागि भनेको, विदेशै जानु बन्नु कहीँबाट पनि भएन। अन्तमा आएर रिक्वेस्ट गर्यो, होइन हौ पास्टर बाबु अब त लु न हौ जानुहोस् भने प्रार्थना गर्दा प्रार्थना पनि गरिदिए, गए पनि। अलिकति म कस्तो कस्तो खाले भन्दा आफ्नै पाराको मान्छे हो म, बेसी घुलमेलमा हुँदिनँ कि, त्यसले त अर्को स्टाइल चोर्दिनँ कि, आफ्नै पाराको मान्छे हो। चङ्गाइ माग्यो भने पहिला सोध्छु के को लागि, निको भएर चाहिँ आफ्नो स्वार्थमा कुदिराख्नु लागि के को चङ्गाइ, बिरामी नै भइरहोस् बरु, प्रभुको राज्यको लागि खर्चै गर्दैन भनेदेखि, परमेश्वरको महिमाको लागि जिउँदै जिउँदैन भनेदेखि, परमेश्वरको महिमाको लागि केही कुरा गर्दैन भने के को लागि आशिष माग्ने? याद गर्नुहोस् है, एकजना साथीले विदेशबाट फोन गर्नुभयो, सर प्रार्थना गरिदिनु पर्यो। हजुर के को लागि? मेरो त स्यालेरी नै बढेको छैन हौ। ए हो र, ल ल हुन्छ, सिधै सोधिहाले, लु सर भन्नु त दशांश दिनु हुँदैछ? ए आमा यस्तो कि आमामा र बाबामै बित्यो। अनि मैले उसलाई भने हुन्छ सर हुन्छ। 3 महिना कि कति महिनामा कम्पनी नै कोल्याप्स भयो, घरमा घुम्दै फिर्दै रुम जेठार। अब आशिष होस् भन्छ, आशिष भएपछि त आज्ञा पनि पालन गर्नु पर्यो नि, खन खन होइन। आज्ञा पालन चाहिँ पित्तिकै नगर्ने कम्पनीमा आशिष हुन्छ थोरै? बाइबलको प्रोसेस हेर्नु परेन, बाइबलमा कसरी आशिष पाएको छ, बाइबलमा आउने आशिषको माध्यम हेर्नुहोस् त। अब्राहमलाई त्यत्तिकै आशिषको पिता भनेको हो, त्यत्तिकै विश्वासको पिता भनेको हो, सबै जातिहरूले तँद्वारा आशिष पाउँछ त्यत्तिकै भनेको हो। युसुफलाई त्यत्तिकै येशू ख्रीष्टसँग तुलना गरिएको हो। एउटा युसुफको कारणले मिश्र देशमा के भएको थियो? आज तपाईँ र मेरो आज्ञा पालनले, तपाईँ र मेरो एउटा जीवनले हाम्रो गाउँ र टोल पनि आशिषित हुन्छ। आमेन पनि भन्नु भएन हौ तपाईँले। त्यो इनिसिएटिभ लिनु परेन, मेरो कारणले मेरो गाउँ आशिषित हुनुपर्छ, तर म आशिषित भएँ भने म तपाईँको आज्ञा पालन गर्छु। याकुबले चाहिँ प्रतिज्ञाको उसले के गरे भन्दा बलिदान चढाए, मलाई सुरक्षित मेरो बाबुको गाउँमा फर्काएर ल्याउनु भयो भने म त सबै कुराको दशांश दिन्छु भनेर दियो त उसले। जुन याकुबको कारणले इजरायल देश निर्माण भएर गयो। अब प्रियहरू, मिसन पारी समाजमा प्रभाव हाम्रो राम्रो हुनुपर्छ। समाजमा प्रभाव, मत्ती 5:13-16, तिमीहरू पृथ्वीका नुन हौ। सबैले भन्नुहोस् त, होइन हौ। यो बाइबल पढ्दाखेरि पनि नि अर्काकै मात्रै सबै जिम्मा दिनु हुँदैन त। यहाँ लेखेको त जेनरल हो, यसलाई चाहिँ हामीले पर्सनल बनाउनु पर्छ। म चाहिँ पृथ्वीको नुन भन्नुपर्छ आफूले पढ्दा चाहिँ। तिमीहरू भने अर्कालाई मात्रै, म चाहिँ पृथ्वीको नुन हो भन्नुहोस् न। अनि यहाँ त्यसरी पढ्नुपर्छ। अनि नुनको स्वाद गयो भने त्यो केले नुनिलो पार्ने? त्यो बाहिर फालिन र मानिसको खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारको ज्योति हौ। डाँडामा बसालेको सहर लुक्न सक्दैन। मानिसले बत्ती बालेर पाथीमा छोप्दैन, सानमाना राख्दछन्, घरमा हुने सबैले त्यसको उज्यालो दिन्छ। यसरी नै तिमीहरू ज्योतिमा मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुनेले तिमीहरूको पिताको महिमा गरून्। आमेन, आमेन। अब वचनलाई प्रतिज्ञामा मात्रै सीमित राख्ने कि वचनलाई चाहिँ व्यावहारिकमा उतार्ने, यो तपाईँ र मेरो एउटा ठुलो चुनौती छ, ठुलो चुनौती छ। तपाईँलाई एउटा जिउँदो गवाई बताउँ, पछिबाट गएर मात्रै मैले त्यसको रहस्य चाल पाएँ। रिम्बिक भन्ने ठाउँको छोटा हट्टा भन्ने एउटा गाउँ छ, 90 घर क्रिस्चियन छ एउटै चर्चमा। अनि त्यो गाउँको आलु सिलिगुडीको सब्जी मन्डीमा गएर अहिले पनि रिम्बिकको आलु छ भनेर सोध्नुहोस्, दार्जिलिङ जिल्लाभरि, कालिम्पोङ जिल्लाभरिको आलुको भन्दा राम्रो दाम पाउने आलु रिम्बिकको आलु हो, त्यस्तो राम्रो फल्छ त्यहाँ। त्यो गाउँमा आलु देखेको मैले, खोल्सामा पनि आलु, सुँगुरको डुरमा पनि आलु, गाईको टाट्नामा पनि आलु, बारीको डिलमा पनि आलु, सिकुवामा पनि आलु, टाढमुनि पनि आलु, माथि सरङमाथि पनि आलु, भाँडामा पनि आलु, आलु आलु। मैले काबु भएर एउटा खबर पठाएँ, अब यो गाउँमा म भिजिटमा आउँदिनँ, आलु र नुनको चिया दिएर चाहिँ नि छेरिन्जेल भएको छु त म। सबको घरमा आलु, बाकुलो दुधको चिया, ठाडो छेरेको नि म त बेलुका त। मैले खबर पठाएँ, अब यो गाउँमा आलु खानु म आउँदिनँ, म छेरेँ। होइन, कसैको घरमा त चाउचाउ दिनु होइन त, कसैको घरमा मकै भुटेको दिनु नि कमसेकम। आलु आलु हौ, आलु पनि कम्ती ठुल्ठुलो आलु होइन नि, 4 फप्लेटो पारेर 2 सिटी 3 सिटी लाउनु पर्ने कुकरमा। आम्बो, त्यत्रो आलु, एउटा आलु कति किलोसम्म यहाँ हुन्छ भनेको 3 पावा भन्छ। 3 पावाको आलु चाहिँ कस्तो हो अन्त? त्यसको रहस्य त यस्तो रहेछ कि विश्वासीहरूले एक दिन के गरेछ भन्दा व्यवस्थाको किताबहरू पढेछ हो, अनि सबैले सल्लाह गरेछ, लु यसरी लेखेको छ बाइबलमा, अब एकचोटि हामी सबैजनाले वचनमा लेखेको अनुसार दुरुस्तै आज्ञा पालन गरी हेरौँ के हुँदो रहेछ भनेर सबले सल्लाह गरेछ। ल हुन्छ, सङ्गति पनि जाने, उपवास पनि सँगै बस्ने, प्रार्थनामा पनि सँगै भेला हुने, दशांश पनि खुरु खुरु दिने गरेको कि परमेश्वरले आशिष दिएको त एउटा बारीमा नि प्रियहरू एक मन बराबर 12 मन 13 मनसम्म फलेछ आलु त। फेरि कम्ती रोप्दैन रहेछ आलु, कति रोप्नु भयो योपालि? अन्त योपालि त थोरै रोपे 50 मन भन्छ। आमा, अब एक मनले 12 मन फलेपछि 50 इन्टु 12 कति हुन्छ? अनि त्यहाँको कैयाले पनि बेसी किन्नु नसकेर आलु आलु, सडकमा पनि आलु, गाईको थानमा पनि आलु। त्यो आलुको कारणले त्यो गाउँ फेमस। अहिले पनि त्यो मण्डली आशिषित मण्डली छ। के हामीले त्यसरी हाम्रो समाजलाई प्रभाव नपार्ने? गङ्गटेमा नि यो चर्च भएदेखि यसो यो गङ्गटेमा झगडा हुनु छोडेको छ भन्नुहोस्, आमिन भन्नुहोस् न। गङ्गटेमा यो चर्च भएदेखि उता झुन्डेर मर्ने मान्छेहरू हुन छोडे भन्नुहोस्, आमिन भन्नुहोस् न। गङ्गटेमा यो चर्च भएदेखि यता त गाउँको मान्छेले मात्नु छोड्यो, जँडक्सी बेच्नै छोड्यो, चुरोट बेडी खानै छोड्यो भन्नुहोस् त। होइन, विश्वासी आफैले फेरि तानेपछि त बिक्छ त अन्त। विश्वासीलाई फेरि हतार हुन्छ नि त, देख्छ कि भनेर छिटो छिटो तानिहाल्नुपर्छ खोल्सामा गएर। अरू मान्छे पो गफ लडाउँदै बिस्तारै एउटा आधी घन्टामा खान्छ, विश्वासीले त 5 मिनटमा त दुईटा खाइसक्नुपर्छ, भेड छ अर्कोले, छिटो बिक्री हुन्छ, हो कि होइन त? त्यस कारणले हामीले समाजमा प्रभाव पार्नुपर्छ। अनि मण्डलीले समाजमा प्रभाव पार्ने कुराहरू चाहिँ मण्डलीमा शिक्षित पुस्ता हुनुपर्छ। याद गर्नुहोस्, एकदम शिक्षित पुस्ता। अब यो विषयमा म धेरैवटा ठाउँमा उत्साह दिनु पर्यो। जम्मा जम्मी हाम्रो नेपालको भाइ बहिनीले पढेको 12 क्लास धेरै हेरे। किन 12 क्लास भनेको त नि 12 पढ्दा नपढ्दा 20 वर्ष पुग्दो रहेछ, अनि 21 वर्षमा चाहिँ विदेश जान पाउँदो रहेछ, अनि 12 जबरजस्ती पढ्दो रहेछ। किनभने 20 वर्ष नपुगी 21 वर्ष नपुगी युरोपतिर लाँदैन नि त, त्यस्तो रहेछ पोलिसी। अब हाम्रो पुस्ता पढेको पुस्ता हुनुपर्छ। के भन्छ, इकोनोमिक नलेजमा पनि डिग्री गरेको हुनु पर्यो, पिएचडी गरेको हुनु पर्यो, ठुल्ठुलो ओहदामा हुनु पर्यो। को छ फल्नामा वाडा अध्यक्ष भन्दा गङ्गटेको चर्चको मान्छेको नाम आउनु पर्यो। को छ त्यो लेखा समितिको सचिव भन्दा गङ्गटेको छोरीको नाम आउनु पर्यो। होइन, त्यहाँनिर मेयर चाहिँ को छ भन्दै गर्दाखेरि गङ्गटेको चर्चको नाम आउनु पर्यो। होइन, त्यहाँ तल एसपी चाहिँ को छ भन्दा गङ्गटेको चर्चको मान्छेको नाम आउनु पर्यो। अनि तल तल के भन्छ सहायक सिडिओ चाहिँ को छ अरे भन्दा गङ्गटेको चर्चको मान्छेको नाम आउनु पर्यो। यो भनेको संसारप्रतिको, समाजप्रतिको, हाम्रो छिमेकीप्रतिको सेवा हो। प्रभाव नै छैन हाम्रो। बल्ल बल्ल एकजना राम्रो आराधक जन्मिन्छ, अर्को पालि त कुवेततिर हुन्छ, कतारतिर हुन्छ, मलेसियातिर हुन्छ, दुबईतिर हुन्छ। बिजोग छ, बिजोग, बिजोग। कसरी हामीले अरू मान्छेको सेवा गर्न सक्छौँ? कमसेकम हाम्रो वडा कार्यालयमा हाम्रो अध्यक्ष छ भने यहाँको बुढा भत्ताहरूको काम गर्ने हाम्रो मान्छे होस् न।
फलानाको चर्चको त्यहाँ हुनुहुन्छ हौ दाई, मर्कुस भन्ने दाई, ए उसले सबै गरिदियो, त्यो सेवा गर्नुहोस् न, त्यो पनि सेवा हो। बुढो भत्ता बनाउने, जन्म दर्ता बनाउने, होइन प्रमाणपत्र बनाउने, लेखा समेत सबै गर्नुहोस् त, लास्टमा गएर के प्रभाव हुन्छ? चर्चमा मान्छे आश्रित हुन्छन्। हामी आफै अरूमा आश्रित गर्नुपर्छ, त्यो विचार बोकेर हामी काम गर्दैनौँ। यस कारणले प्रियहरू, अब अन्तमा यति मात्रै कुरा गरेर मैले बन्द गर्नुपर्ने अवस्था रहेछ। ल, अब यहाँ भन्छ मण्डलीप्रति परमेश्वरको दर्शन अर्थात् वचनले मण्डलीलाई के के कुराद्वारा चाहिँ परिभाषित गर्छ, के के चित्र दिएको छ, पाँचवटा चित्र बताउँछु। पहिलो नम्बर, मण्डली ख्रिस्टको दुलही हो, मण्डली ख्रिस्टको देह हो, मण्डली ख्रिस्टको घराना हो, मण्डली ख्रिस्टको दाखबारी हो, अनि मण्डली ख्रिस्टको बगाल हो। कति सुन्दर छ मण्डलीलाई नि परमेश्वरले कस्तो युनिक तरिकाले, कस्तो ठुलो उद्देश्यद्वारा नि मण्डलीलाई परमेश्वरले के गर्नुभएको छ भन्दा मण्डलीलाई परमेश्वरले नजर हेर्नु भएको छ। हामीले बुझ्नुपर्छ है। दुलही हेर्नुहोस् त, देह शरीर, हामीले हाम्रो शरीरलाई कति बेसी मेन्टेन गर्छौँ। अनि हामीले ख्रिस्टको घराना, घराना हेर्नुहोस् त, जस्तो घराना त्यस्तै नाम। भला आदमीको घरानाको भला आदमीकै परिवारको सदस्यहरूको नाम। दाखबारी हेर्नुहोस् त, दाखबारी भनेको चाहिँ अङ्गुरको बारी, कति सुन्दर हुन्छ त्यो अङ्गुरहरू फलेको। कोही बेला नेटतिर हेर्नुहोस् त, मिलेको अङ्गुर एक नासको। मण्डली भनेको त्यस्तो हुनुपर्छ, हाँगा मिलेको हुनुपर्छ, लहरामा मिलेको हुनुपर्छ, मचानमा मिलेको हुनुपर्छ, ताकि त्यसले अरू व्यक्तिहरूलाई के गरोस्, आकर्षित गरोस्। वचनको खण्डहरू छ यो विषयमा। अनि मण्डली चाहिँ ख्रिस्टको बगाल, बगाल जब मण्डलीलाई नि तिमीहरू चाहिँ भेडा भन्नेको सङ्केतहरू छ है। धेरैचोटि मण्डलीलाई भेडा भन्छ, भेडाको स्वभावको विषयमा चित्रण गर्न खोजिएको। र यो सबै कुराहरूलाई म यहाँ अन्त गर्छु। मसँग अझै धेरैवटा कुराहरू बताउनु छ है। मण्डलीको घराना, स्ट्रक्चर अफ हाउस, भवन निर्माण, बिल्डिङ अर्थ बिल्ड अफ the constructions of house भन्छ, भवनको स्वभाव नेचर अफ बिल्डिङ भन्छ, घरानाको सदस्यको काम, मेम्बर्स अफ फ्यामिलीको कामहरू छ। मण्डलीलाई चाहिँ परमेश्वरले एउटा ढाँचामा बनाउन चाहनुहुन्छ। परमेश्वरसँग हामीले सोध्नुपर्छ, प्रभु यो मण्डली तपाईँ कस्तो भएको चाहनुहुन्छ? मोस्ट ट्यालेन्टेड भएको चाहन्छु भन्नुहुन्छ कि इमान्दार भएको भनेर चाहनुहुन्छ? पवित्र आत्माले तपाईँलाई बताउनुहुन्छ के चाहनुहुन्छ। धेरै आत्मा भएको होस् प्रभु चाहनुहुन्छ। अनि परमेश्वरले के चाहनुहुन्छ? इमान्दार भएको चाहन्छु। युसुफको जीवनको सबैभन्दा बेस्ट इम्प्रेसन पार्ने उनको क्वालिटी भनेकै इमान्दारिता थियो, इन्टिग्रिटी थियो। धेरैजना व्यक्तिले अभिषेक खोज्दा सायद कतिजना सायद निस्किँदै हुनुहुन्छ जस्तो लाग्दैछ, उहाँहरूलाई हामीले कन्सिडर गर्दैछौँ है। तर मैले तपाईँलाई अलिकति बताउँ, परमेश्वरले युसुफको जीवनमा इमान्दारिता चाहे, अनि हाम्रो जीवनमा पनि मण्डलीमा पनि परमेश्वरले इमान्दार भएको मण्डली चाहनुहुन्छ। आफ्नो जिम्मेवारीमा इमान्दार। सुन्नुहोस् है, तपाईँ चर्चमा आउने समयमा इमान्दार। 10 बजी तपाईँ एकुरेट 10 बजी आउनुहोस्, घिस्रेर आउनुहोस् र गुडेर आउनुहोस्, हिँडेर आउनुहोस् 10 बजी। तपाईँले प्रभुलाई दिनुपर्ने कुरामा मेरो साउजीको ऋण होस् कि नहोस् तर प्रभुलाई दिन्छु भन्ने इमान्दार बन्नुहोस्। मलाई प्रभुले चाहिँ बाल सङ्गतिको अगुवा बनाउनु भएको छ। मैले बाल सङ्गतिको शिक्षकहरूलाई बाल सङ्गति तालिम पठाएँ, तालिमबाट आयो, उनी दुवैजनाको आमाहरू र उनीहरूलाई बोलाए। यसले घरमा टेर्छ? सोध्दैछु मैले, आमा बोल्दैन। सुन्नु है, यसले घरमा टेर्छ? आमा बोल्दैन, अनि त्यो छोरी पनि बोल्दैन। तैँले टेर्दैनस् भने तैँले बाल सङ्गतिको विद्यार्थीहरूलाई सिकाउने तेरो क्वालिटी छैन। त आफै घरमा टेरेर ल्याउनु पर्यो पहिला, अनि पो तैँले भन्दा टेर्छ। मेरो चाहिँ सवाल जवाब त्यस्तै हो सिधै। मैले उहाँहरूलाई भने तपाईँको छोरीलाई म तालिममा पठाउँछु, तर भोलि आएर पास्टर बाउले त्यत्रो तालिममा पठायो तर मौका दिएन भनेर गुनासो नगर्नु, जबसम्म घरमै यो इमान्दार बन्दैन।
प्रष्टै भन्दै मैले। अनि पछिबाट उनीहरूलाई हामीले महिनामा थोरै केही कुरा दिएर उनीहरूलाई हामीले बाल सङ्गतिको के राख्यौँ, विद्यार्थीको बाल सङ्गतिको शिक्षक राख्यौँ। युवाहरू पनि त्यस्तै, गाउनु जान्दछस्? अँ, गाउनु जान्नेलाई मात्रै गिटार नदिएको मैले। अलिक समय पर्खी बस। पहिला परमेश्वरको आराधना गर्दा जीवनशैलीबाट हुनुपर्छ, लगाउने कुरा, घरको कुरा इमान्दार हुनु पर्यो। 10 बज्नु 10मा सञ्चालकले टक्कै यहाँनिर आराधना सेवा सुरु गरेको हुनुपर्छ। अनि वर्सिपरहरू चाहिँ 9:30मा आएर पुलपिटको अगाडि घुँडा टेकेको हुनुपर्छ। मेरो नो कम्प्रोमाइज। यस कारणले गर्दाखेरि प्रियहरू, हामी परमेश्वरको घरानाको सदस्य हो भने हामी त्यसरी नै हाम्रो जीवनलाई हामीले मेन्टेन गर्नुपर्छ। हालेलुया। त्यसरी नै मेन्टेन गर्नुपर्छ। अति सुन्दर कुराहरू छ यहाँनिर है। अनि यो पछिबाट यदि हाम्रो एउटा मेसेन्जर ग्रुप या हाम्रो एउटा या त वाट्सएप ग्रुप भयो भने यो पिडिएफ ग्रुपमा पठाउनेछु। अन्तमा गएर परमप्रभु परमेश्वर चाहिँ मण्डलीको गोठालो हुनुहुन्छ। हामी भनिदिनुहोस् त, परमप्रभु परमेश्वर मण्डलीको गोठालो हुनुपर्छ। हरियो खर्कमा उहाँले खुवाउनुहुन्छ, सुख च्यानमा पानीमा डोर्याउनुहुन्छ, प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, धार्मिकताको मार्गमा अगुवाई गर्नुहुन्छ, सुरक्षा दिनुहुन्छ, उहाँले उचाल्नुहुन्छ, शत्रुको अघि शिर तेलले अभिषेक गर्नुहुन्छ। अनि हाम्रो भरोसा र करुणा परमप्रभुमा सदा सर्वदा हामीले राख्नुपर्छ। आमेन। प्रभुले आजको हाम्रो यो क्लासमा आशिष दिउन्। मैले चाहेको भन्दा 40 मिनट समय बढी लिएँ, म माफी चाहन्छु। र यो बाइबल धारा एउटा वचन सिक्ने अभियान भएको कारणले तपाईँले सायद यहाँ जागृति सभा जस्तो माहौल पाउनुहुन्न होला, तर यो वचन सिक्ने अभियान भएको कारणले तपाईँलाई यो वचन सिक्नको निम्ति तपाईँहरूलाई म उत्साह दिन चाहन्छु। अनि हाम्रो बाइबल धाराको एउटा फर्मेट छ। पास्टर, स्थानीय चर्चको पास्टर सुखबहादुर चाहिँ हाम्रो बाइबल धाराको कोअर्डिनेटर, साथसाथ यो बाइबल स्कुलको प्रिन्सिपल हो। पछिबाट गएर उहाँको पनि हामी प्रिन्सिपल भनेर सर्टिफिकेटमा हामी के गर्छौँ भन्दा सिग्नेचरहरू गराउँछौँ। र तपाईँले कसरी उहाँले दर्ताहरू तोक्नु भएको छ, त्यो दर्तालाई तपाईँले म त एकैचोटि 6 महिनाको दिइराख्नु पर्यो हौ भनेर भन्नुभयो भने पनि उहाँलाई दिइराख्दा हुन्छ भएको बेलामा। तर तपाईँ आउनुहोस्। अनि तपाईँलाई मेसेन्जर चाहिँ किन भन्दा बिर्सिन्छौँ कतिचोटि हामी, हाम्रो तालिम कहिले हो भनेर। अनि त्यो डेटभरि तपाईँले यात्रामा जाने, तपाईँ कतैतिर जाने प्लान नगर्नुहोस्। अचानक बिमारी परेको सिलसिलामा या कहीँ कतै आफ्नो आफन्तकोमा अप्ठ्यारो परेको सिलसिलामा तपाईँ नजानुहोस्, मेरो त्यो दिन क्लास छ भनेर तपाईँले त्यो डेटलाई ब्लक गरेर राख्नुहोस्। र अब यो क्लास पछाडि हाम्रो पास्टर दिसोन आउनुहुँदैछ, अस्ति पनि आउनु भएको हो। अनि हामी परमेश्वरको महिमामा अझै अगाडि बढ्नेछौँ। आमेन। यो समय म अन्त गर्न चाहन्छु र हाम्रो पास्टर सुखबहादुरलाई म अगाडि बोलाउन चाहन्छु। उहाँले केही सूचना र यो क्लासको अन्तिम बिट उहाँले मार्नुहुनेछ र भाइले नै सायद एउटा केही मेसेन्जर या केही क्रिएट गर्नुभयो भने मलाई पनि तपाईँले त्यसमा एड गर्न सक्नुहुनेछ। बाइबल धारा गङ्गटे ग्रुप भनेर तपाईँले सबैजना जो जसको तपाईँको मेसेन्जरमा छ कृपया उहाँलाई तपाईँले कन्ट्याक्ट गर्नुहुनेछ। Thank you.